नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीको औपचारिक चीन भ्रमण तय। ओलीको भदौ 14 देखि 28 गतेसम्म चीनको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयको भनाई। डिजिटल प्लेटफर्मका नागरिक असुरक्षित हुने समस्या समाधान गर्न सरकारलाई देउबाको आग्रह। सबै मिलेर डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने भनाई।
कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
अमेरिकाद्वारा नेपालमा मानव अधिकारको अवस्था सुधार नभएको प्रतिवेदन सार्वजनिक। प्रेस स्वतन्त्रता लगायतका मानक खराब रहेको उल्लेख।
राष्ट्रिय गौरवको बबई सिंचाई आयोजना खेतमा पानी लगाउन समस्या परेको स्थानीय करिब 21,000 हेक्टर तथा पश्चिमी नहरबाट 15,000 हेक्टर कृषियोग्य भूमिमा।
34 वर्षअघि निर्माण सुरु गरिएको राष्ट्रिय गौरवको बबई सिंचाई आयोजना अलपत्र। ठेकेदारको लापरवाहीको कारण किसान सिंचाई सुविधाबाट वञ्चित। र गाजामा सहायता वितरणमा लगाएको रोक फुकुवा गर्न इजरायललाई विश्व समुदायको आह्वान। फुकुवा नगरे प्रतिबन्ध लगाउने चेतावनी। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको चीन भ्रमण तय सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओली आउँदो भदौमा 5 दिने चीन भ्रमणमा जाने भएका छन्। भदौ 14 देखि 18 गतेसम्म प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्ने भएका हुन्। तर भ्रमणको औपचारिक जानकारी परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छैन। जापानी उपनिवेश विरुद्ध विजय हासिल गरेको 80औं वार्षिकोत्सवको उपलक्ष्यमा बेइजिङमा हुने मिलिटरी परेड र सांघाई कोअपरेसन अर्गनाइजेसन SCO को शिखर सम्मेलनमा सहभागी हुन उनी चीन जाने भएका हुन्। भ्रमणको क्रममा राष्ट्रपति सी जिनपिङको साथै भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेट्ने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा ओली भदौ 31 गते भारत भ्रमणमा जाने कार्यक्रम तय भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल प्लेटफर्ममा देखिएको नागरिक असुरक्षित हुने समस्याहरूको समाधानको लागि सरकारले ध्यान दिन आवश्यक रहेको बताएका छन्। कंग्रेस सूचना संचार तथा प्रचार विभागद्वारा आज सानेपामा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषय कार्यक्रममा सभापति देउवाले डिजिटल प्लेटफर्मले कामलाई सहजता र तीव्रता दिए पनि कतिपय कुराहरूमा यसले नकारात्मक असर पनि पुर्याएको भन्दै त्यसमा सरकारले ध्यान दिन आवश्यक रहेको बताएका हुन्। सभापति देउवाले प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी नै रहेको बताए।
यसको सकारात्मक पक्ष हुँदाहुँदै पनि कतिपय कुराहरूले यसको नकारात्मक असर पनि पुर्याएको छ। नागरिकलाई सचेत बनाउने प्रविधिको भरपर्दो र सुरक्षित उपयोग गर्नका लागि यस प्रकारको अन्तर्क्रियात्मक कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
सभापति देउवाले सबै मिलेर प्रविधि मैत्री, नवप्रवर्तनशील र समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको पनि बताए। डिजिटल प्लेटफर्मको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेवार र प्रभावकारी रूपमा गर्न आवश्यक रहेको उनको भनाइ छ। सभापति देउवाले कंग्रेस नेतृत्वको सरकारको अग्रसरतामा जारी भएका दूरसञ्चार सम्बन्धी नीति, ऐन र नियमहरूले अहिले नेपालको टाढाका बस्तीहरू र सबै नागरिकलाई प्रविधिको पहुँचमा ल्याएको जिकिर गरे। सभापति देउवाले डिजिटल प्लेटफर्मको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक र राष्ट्रिय विकासमा टेवा पुर्याउन सक्ने र सचेत, जिम्मेवार र नैतिक प्रयोग नै डिजिटल भविष्यको आधार भएको बताए। कंग्रेस सधैँ नवप्रवर्तन र प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको सभापति देउवाले बताए। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल बीच आज कार्यगत एकता घोषणा हुने भएको छ। महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी संघीय लोकतान्त्रिक मोर्चामा पनि आबद्ध भए पनि सरकारमा रहेको जसपासँग कार्यगत एकता गर्न लागेको हो। आज दुई दल बीचको कार्यगत एकता घोषणा हुन लागेको हो।
पहिचानको मुद्दामा संघर्ष गर्नको लागि यी दुवै पार्टीको बीचमा कार्यगत एकता हुन लागेको नेताहरूले बताएका छन्। जसपा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भएर बनेको पार्टी हो भने महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीबाट अलग भएर महन्तले मुक्ति पार्टी गठन गरेका हुन्। बाजुराको हिमाली गाउँपालिका 1 अन्तर्गत बिछ्या खोलामा आएको आकस्मिक बाढीले स्थानीय बस्ती र खेतीयोग्य जमिनमा ठूलो क्षति पुर्याएको छ। बुधबार साँझ एक्कासी आएको बाढीले ओडा कार्यालय, बिछ्या माध्यमिक विद्यालयको भवन र खोला वरपर रहेका निजी घर र खेत बगाएको हो। लगातारको वर्षापछि खोलामा पानीको सतह असामान्य रूपमा बढ्दा बस्ती नजिकैको जमिन र घरहरू जोखिममा परेका छन्। बाढीले विशेष गरी खोला किनारका बस्ती र खेतबारीमा क्षति पुर्याएको छ। हिमाली गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्लले 10वटा घर छाना बगाएको प्रारम्भिक सूचना आएको र क्षतिको थप विवरण आउन बाँकी रहेको बताए। खेतीयोग्य जमिन धेरै क्षति भएको उनले बताए। बिछ्या खोला उर्लेर आउँदा वडा नम्बर 1, 3 र 5 मा क्षति गरेको हो। घटनापछि नेपाल प्रहरीको टोली सो क्षेत्रमा गएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। हालसम्म कुनै मानवीय क्षतिको विवरण भने नआएको प्रहरीले जनाएको छ। प्रभावित क्षेत्रमा फोन नेटवर्क नभएकाले क्षतिको पूर्ण विवरण आएको छैन। जिल्ला प्रशासन कार्यालय बाजुराले वर्षा अझै जारी भएकाले थप बाढी र पहिरोको जोखिम रहँदा स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ। बुधबार रातिदेखि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 24 घण्टामा इलामको कन्याममा 146 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यसपछि झापाको बाहुनडाँगीमा 135 मिलिमिटर वर्षा भएको छ। झापाको अनारमणिमा 125 मिलिमिटर, सुनसरीको चतरामा 112 मिलिमिटर, उदयपुरको गाईघाटमा 114 मिलिमिटर वर्षा भएको छ। कास्कीमा पनि पछिल्लो 24 घण्टामा 124 मिलिमिटर, सिन्धुपाल्चोकको गोब्रेमा 108 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ती क्षेत्रमा धेरै भारी वर्षा भएको विभागले जनाएको छ। अन्य 9 मापन केन्द्रमा 80 देखि 100 मिलिमिटरको बीचमा भारी वर्षा मापन भएको छ। काठमाडौँ लगायत केही स्थानमा हिजोबाट लगातार वर्षा भइरहेको छ। आज पनि गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिममा नेपालको तराई आसपास र पूर्वमा तराईभन्दा केही दक्षिणतिर रहेको छ। यसले मनसुन नेपालको पूर्वी भूभागभन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहने पूर्वानुमान रहेको विभागले बताएको छ। अमेरिकाले नेपालको मानव अधिकारको स्थितिमा सुधार नआएको प्रतिवेदन सार्वजनिक गरेको छ। विदेश मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन गैर न्यायिक हत्या, गैर न्यायिक हिरासत, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतको मानकमा नेपालको स्थिति सुधार नभएको औल्याएको छ। सरकारले प्रेस स्वतन्त्रताको प्रत्याभूतिको लागि पर्याप्त कदम नचालेको समेत प्रतिवेदनमा उल्लेख छ। नेपालको संविधानले अभिव्यक्ति तथा वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता सुनिश्चित गरे पनि यसको कार्यान्वयन कमजोर रहेको अमेरिकाले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोगको लागि आवश्यक कानून पारित गराए पनि कानून अनुसार काम अघि बढाउन नसकेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा नेपालले शरणार्थीहरूको सुरक्षा गर्न नसकेको, बाल विवाह रोक्न नसकेको लगायतको विषय पनि समावेश छ। नेपालले श्रमिकहरूको हक सुनिश्चितको लागि श्रम ऐनको प्रभावकारी कार्यान्वयन नभएको पनि प्रतिवेदनमा औल्याइएको छ। सरकारले मानव अधिकार उल्लङ्घन गर्ने अधिकारीहरूमाथि अनुसन्धान गर्न कदम चाले पनि दोषी ठहरिएका अधिकारीहरूलाई सजाय दिलाउन नसकेको प्रतिवेदनको निष्कर्ष छ। यो वर्ष पनि सरकार र त्यस अन्तर्गतका निकायबाट गैर न्यायिक हत्या भएको पनि प्रतिवेदनको ठहर छ।
कोशी प्रदेशको नामाकरणको विषयमा आन्दोलन चर्किँदा पदम लिम्बू र कैलाली कारागारमा सुनिल शाही मारिएको विषय समेत प्रतिवेदनमा समेटिएको छ। यस्ता घटनामा मानव अधिकार आयोगमा सुरक्षा फौज विरुद्ध कुनै उजुरी नपरेको समेत प्रतिवेदनमा जनाइएको छ। कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिनको लागि 27 दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। उपनिर्वाचनको लागि नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका दलले निवेदन पेश गरेका हुन्। आन्तरिक विवादमा रहेको नागरिक उन्मुक्ति पार्टीका दुई समूहले छुट्टा छुट्टै निवेदन दर्ता गराएको आयोगले जनाएको छ। संरक्षक रेशमलाल चौधरी पक्षबाट रामलाल डगौराले साउन 23 गते 6 नम्बरमा र अध्यक्ष रञ्जिता श्रेष्ठले 27 गते 25 नम्बरमा दल दर्ता गरेकी हुन्। आयोगले श्रेष्ठलाई नै अध्यक्षको रूपमा निरन्तरता दिने निर्णय गरेकाले लालवीरलाई अध्यक्ष बनाउने समूहको प्रस्ताव खारेज हुने सम्भावना रहेको छ। तराई मधेसका दलहरूले मोर्चा बनाउने घोषणा गरे पनि छुट्टा छुट्टै निवेदन पेश गरेका छन्। आयोगले दल दर्ताको लागि यही साउन 21 गतेदेखि 27 गतेसम्म दलहरूबाट आवेदन माग गरेको थियो। निवेदन उप छानबिन गरी भदौ 1 गते स्वीकृत दलको नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। निर्वाचन अन्तर्गत असोज 21 गते उम्मेदवारी दर्ता हुनेछ। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि रूपन्देही 3 मा उपनिर्वाचन हुन लागेको हो। जनकपुर अस्पतालमा उपचारको क्रममा एकजना सुत्केरीको मृत्यु भएको छ। सिराहा कल्याणपुर नगरपालिका 11 बस्ने दिपेन्द्र मण्डलकी श्रीमती अर्चना कुमारी मण्डलको गैराती उपचारको क्रममा मृत्यु भएको हो। शल्यक्रिया गरेर छोरीलाई जन्म दिएकी मण्डलको सघन उपचार कक्षमा उपचारको क्रममा राति 2 बजेतिर मृत्यु भएको हो। मृत्युपछि आफन्तले अस्पताल परिसरमा केही समय होहल्ला समेत गरेका थिए। मृतकका आफन्तले चिकित्सकले उपचारको क्रममा लापरवाही गरेको कारण सुत्केरीको मृत्यु भएको भन्दै छानबिन र दोषीलाई कारवाहीको माग समेत गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय गौरवको बबई सिंचाई आयोजना अलपत्र परेको छ। आयोजना 34 वर्ष अगाडि सुरु भएको थियो। आयोजनाबाट बर्दियाको करिब 36,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्य लिएको छ।
राष्ट्रिय गौरवको बबई सिंचाई आयोजनाको काम कछुवाको गतिमा अघि बढिरहेको छ। यो आयोजना 2045-46 देखि नेपाल सरकारको आफ्नै स्रोतबाट प्राथमिकतामा राखी सुरु भएको थियो। सरकारले समयमा रकम उपलब्ध नगराउँदा आयोजनाको काममा ढिलाइ भएको हो।
गुरु योजना संशोधन भएर 84-85 सम्म चाहिँ सक्ने, अब चाहिँ सक्नको लागि बजेट विनियोजन भयो भने अब खासै धेरै छैन, एक दुईटा ठुला ठेक्का व्यवस्थापन गर्नुपर्ने छ, खरिद गर्नुपर्ने छ। त्यो गरेपछि चाहिँ 84-85 सम्ममा चाहिँ बजेट विनियोजन यथेष्ट भयो भने चाहिँ हामीले माग गरे अनुसारको भयो भने चाहिँ बबई सिँचाइ आयोजना सम्पन्न हुनको लागि चाहिँ खासै बाधा केही पनि छैन।
विगतको सर्वेक्षणमा बर्दियाको करिब 40,000 हेक्टर क्षेत्रफलमा पानी पुर्याउने भनिए तापनि सन् 2012मा भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाले गरेको अध्ययनबाट कुल सिंचाई क्षेत्रफल 36,000 हेक्टर कायम गरिएको छ। बबई सिंचाई आयोजनाका पूर्वी नहरबाट करिब 21,000 हेक्टर तथा पश्चिमी नहरबाट 15,000 हेक्टर कृषियोग्य भूमिमा सिंचाई पुर्याउने गरी काम भइरहेको छ। आयोजनाका कारण केही किसानलाई सिंचाई सुविधा पुगे पनि आयोजनाका काम पूरा नहुँदा खेतमा पानी लगाउन समस्या परेको स्थानीय किसान बताउँछन्।
समयमै पानी सम्पन्न गरिदिएपछि छिटो सरिटो अब कता कतै बनाउने छ, एक ठाउँ बनाउने भए 10 ठाउँको पानी रोकिन्छ। अनि त्यसैले गर्दा सबै ठाउँतिर बनाइदिएको भए छिटो हामीलाई सुविधा पनि हुन्थ्यो, छिटो सरिटो अनि हामीलाई खेतीपाती लगाउन गर्नलाई समयमै नै पनि पाउँथ्यौँ।
बबई सिंचाई आयोजनाका काम यसै आर्थिक वर्षमा सक्ने लक्ष्य लिए पनि नेपाल सरकारले समयमा आवश्यक बजेट नपठाउँदा र निर्माण कम्पनीको ढिला सुस्तीका कारण आयोजनाले पूर्णता पाउन नसकेको हो।
यो नहरमा पानी लगाउँदाखेरि समयमा पानी आउँदैन, सबै यतै मोरा मोहर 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 खोल्छन् अनि हाम्रो उतातिर तलतिर पर्छ, उतातिर हामीलाई समस्या नै छ।
बबई सिंचाई आयोजनाको लागत 18 अर्ब 96 करोड 30 लाख 44 हजार रुपैयाँ छ। आर्थिक वर्ष 2079-80 सम्म 12 अर्ब 28 करोड 94 लाख रुपैयाँ खर्च भइसकेको छ।
बर्दियाका 36,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले बबई सिँचाइ आयोजना स्थापना गरिएको हो र बबई सिँचाइ आयोजना स्थापना भएको 34 वर्ष पुगे पनि बबई सिँचाइ आयोजनाले आफ्ना सम्पूर्ण नहरका कामहरू सम्पन्न गर्न सकेको छैन। समयमा बजेटको अभाव र निर्माण कम्पनीहरूले समयमा काम नगर्दा बबई सिँचाइ आयोजनाले आफ्ना नहर निर्माण कार्यहरू सम्पन्न नगरेको भनेर जानकारी दिइरहेको छ। एबी न्युज एचडीका लागि दुर्गा आचार्य, बर्दिया।
रासायनिक मल उत्पादन गर्ने सरकारको योजना अन्यलमा परेको छ। सरकारले जब जब मलको अभाव हुन्छ त्यति बेला मल उत्पादन गर्ने बहस चल्न थाल्छ। किसानको गुनासो सुनिन्छ अनि सरकार चलबलाए जस्तो लाग्छ। मल उत्पादनदेखि सहज आपूर्तिको ठूलै आश्वासनको श्रृङ्खला सुरु हुन्छ। प्रस्तुत छ यस विषयमा एबी न्युज खबरकर्मी सबिन शर्माको रिपोर्ट।
किसान रासायनिक मलको अभावमा छन्। सरकारले खरिदका लागि रकम निकासा नगर्दा अभाव बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मल खरिदको व्यवस्थापन तत्काल गर्न कृषि तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनअनुसार मल खरिदको प्रक्रिया अघि बढाइएको मन्त्री अधिकारी बताउँछन्।
साँच्चै नेपालमा हामीले मल उत्पादन गर्ने कारखाना खोल्न सक्छौँ। हिजो मात्रै सम्माननीय ज्यूबाट नेपाली किसानहरूलाई मलको अभाव हुन नदिनका लागि हामीले कारखाना खोल्ने, कारखाना खोल्नका लागि समय लाग्न सक्छ, तर त्योभन्दा अगाडि मलको विशेष व्यवस्थापन गर्ने निर्देशन भए अनुसार पनि हामी अगाडि बढिरहेका छौँ।
रासायनिक मल खरिदमा मन्त्रालयको आधा बजेट खर्च गर्नु परेको छ। मुलुकभित्रै मल उत्पादन गर्न हाइड्रोजन ग्यास उत्पादन आवश्यक पर्छ। यसका लागि नेपालमा सम्भावना रहेको विज्ञहरूको भनाइ छ।
र वातावरणीय प्रभावले गर्दा पनि हाइड्रो अब केही वर्षपछि फेरि चाहिँ स्मुथ चाहिँ रनिङ नहुने अवस्था चाहिँ देखिएको छ। त्यसैले यो हाइड्रोजन इनर्जीतर्फ पनि हामीले डेभलप गर्नुपर्ने छ। यसको लागि चाहिँ काठमाडौँ युनिभर्सिटीमा एउटा चाहिँ हाइड्रो ल्याब चाहिँ सञ्चालन भएको छ। उहाँहरूले चाहिँ यस सम्बन्धमा धेरै रिसर्चहरू चाहिँ गरिराख्नु भएको छ।
रासायनिक मल उत्पादनको लागि डेडिकेटेड विद्युत प्रसारण आवश्यक पर्छ। त्यसको लागि नेपाल विद्युत प्राधिकरणले विद्युत प्रसारण लाइन दिन सक्ने प्राधिकरणका निर्देशक नवराज ओझाले बताए। नेपालमा ग्रीन हाइड्रोजनको विकासको लागि सरकारले कानुनी व्यवस्था गरेर अघि बढ्न लागेको बताए। उनले ग्रीन हाइड्रोजन उत्पादनको प्रचुर सम्भावना भएको बताउँदै यसको लागि कानुन निर्माण आवश्यक भएको बताए।
त्यसमा हामीले उहाँहरूसँग एकदम क्लोजली सहकार्य गरिराखेका छौँ र उहाँहरूको सहयोग यो सेक्टरमा एकदमै महत्त्वपूर्ण रहिआएको छ। र अघि ब्याकग्राउन्डमा आए जस्तै अब यो रोड म्यापलाई मैले चाहिँ कसरी लिन्छु भने सरसरी अहिले हेर्दाखेरि रोड म्यापले जुन थ्री फेज अप्रोचको कुरा प्रस्ताव गरेको छ।
नेपालमा हाइड्रो पावरहरूको भविष्य जोखिममा रहेको विज्ञहरूले बताएका छन्। नेपालमा हाइड्रो पावरहरू जोखिमपूर्ण बन्न थालेको र यसको विकल्पमा ग्रीन हाइड्रोजनको विकास गर्नुपर्ने सरकारी पदाधिकारीको भनाइ छ।
ग्रीन हाइड्रोजन को महत्त्व क्लिन इनर्जी ट्रान्जिसनमा एकदमै तड्काको रूपमा आइरहेको छ। किन होला त? हाइड्रोजनको उपयोग त हामीले गरि नै रहेका छौँ। Grey hydrogen, black hydrogen, grey hydrogen विभिन्न टाइपका यसको चाहिँ इन्डस्ट्रियल युजहरू छ।
नेपालमा वैकल्पिक ऊर्जाको रूपमा ग्रीन हाइड्रोजन मार्फत रासायनिक मल उत्पादन गर्न सकिने अवस्था छ। त्यसैले सरकारले सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्य पूरा गर्न सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।
काभ्रे पलाञ्चोकको बनेपामा 3000 कन्याहरूको पूजा गरिएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा बनेपाका नेवार समुदायले बेल विवाह नगरिएको बनेपाका कन्याहरूलाई बिहिबार पूजा गरेका हुन्। बनेपाका नेवार समुदायले बेल विवाह नगरेका बनेपाका कन्याहरूलाई टीका, तेल, फूल, अक्षता, प्रसाद, दक्षिणा, मिष्ठान, खानेकुराहरू चढाएर पूजा गर्ने गर्दछन्। 2001 सालदेखि बनेपाका नेवार समुदायले कृष्ण जन्माष्टमीको 2 दिन अघि टिकट प्रणालीमा बनेपाका कन्याहरूलाई पुज्दै आएको छ। बनेपा नेवा कन्या समितिका समितिले जनाएको हो। कन्याहरूलाई पूजा गर्दा कन्याहरू निरोगी हुने, सुख सम्पत्ति पाई खुसी हुने र कन्याहरूलाई दान दक्षिणा दिनेको पनि मनुष्य जीवन सफल हुनुको साथै मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। पर्वतमा गत आर्थिक वर्षमा 45 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भएको छ। संघीय सरकार तथा प्रदेश सरकार मातहतका विभिन्न कार्यालय र आयोजना मार्फत विनियोजित बजेटबाट सडकको स्तर उन्नति गरिएको हो। पूर्वाधार कार्यालय पर्वतका अनुसार गत वर्ष 47,448 घनमिटर टेवा पर्खाल निर्माण गरिएको 76वटा कलभट र 10 किलोमिटर सडक मर्मत सम्भार समेत गरिएको छ। गत वर्ष संघीय सरकार अन्तर्गतको सडक डिभिजन कार्यालय पोखरा मार्फत जिल्लाका विभिन्न क्षेत्रका सडक आयोजनामा 13 किलोमिटर 660 मिटर सडक कालोपत्र भएको छ। पर्वतमा अघिल्लो आर्थिक वर्षमा 30 किलोमिटर सडक कालोपत्र गरिएको थियो। हालसम्म जिल्लाभर करिब 300 किलोमिटर सडक कालोपत्र भएको छ। पर्वतमा गत आर्थिक वर्षमा लिदी खोला मोटरेबल पुल निर्माण सम्पन्न भएको र मर्स्याङ्दी खोला र छत्तीसे घाट मोटरेबल पुल निर्माणाधीन अवस्थामा पुगेको पूर्वाधार कार्यालयले जनाएको छ। निर्माण व्यवसायी सम्पर्कमा नआउँदा साफेबगर मेलेक सडक स्तर उन्नतिको काम 8 महिनादेखि अलपत्र परेको छ। साफेबगर नगरपालिका र मेलेक गाउँपालिका जोड्ने यो मुख्य सडक स्तर उन्नतिको काम सुचारू गराउन सम्बन्धित निकायहरूले चासो दिएका छैनन्। साफेबगर मेलेक 11 किलोमिटर सडक स्तर उन्नतिको काम ललितपुर इमाडोलको नाति कन्स्ट्रक्सन प्रालीले पाएको थियो। नाति कन्स्ट्रक्सनले सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय अछामसँग 2081 असार 15मा काम सम्पन्न गर्ने गरी 2079 असार 6 गते 13,28,10,208 रुपैयाँमा सम्झौता गरेको थियो। कामको आधारमा निर्माण कम्पनीले अहिलेसम्म 11,10,42,626 रुपैयाँ भुक्तानी लिइसकेको छ। सडक स्तर उन्नति अन्तर्गत ग्राभेल र नाली निर्माण गर्ने काम बाँकी छ। सडक स्तर उन्नति नभएकाले वर्षायामको बेला कच्ची सडकमा आवत जावत गर्नेहरूले सास्ती खेप्नु परिरहेको छ।
साफे मेल्ले सडक होइन यो, हाम्रो यो सडक अहिले मलाई लाग्छ यो नाति कन्स्ट्रक्सन आएको अफिस आएर बसेको पनि 4 वर्ष जति भइसक्यो होइन। यो के कति कारणले यो ढिलाइ भइरहेछ यो हामीलाई थाहा छैन। या राज्य पैसा दिँदैन कि, या यसले यो ठेकेदारहरू गर्न चाहँदैनन् कि।
स्तर उन्नतिको काम बीचमै रोकेको ठेकेदारलाई पटक पटक ताकेता गर्दा पनि कार्यालयको सम्पर्कमा आउन नमानेको पूर्वाधार विकास कार्यालय अछामका सूचना अधिकारी इन्जिनियर देवी प्रसाद उपाध्यायले बताए।
पटक मौखिक र लिखित रूपमा पत्राचार गरेका हौँ। जति पत्राचार गर्दा पनि उसले मानेन भनौँ न। अनि उहाँलाई सोद्धाखेरि अनौपचारिक हिसाबले यो आर्थिक मन्दीकै कारण देखाउनु भएको छ, काम नसक्नका कारण। अब म्याथ भएछ, अब गर्नुहुन्छ होला, यो साल चाहिँ सकिन्छ कि।
काम अघि बढाउन लगानी नभएको भन्दै निर्माण कम्पनी पन्छिने गरेको पूर्वाधार विकास कार्यालय अछामका सूचना अधिकारी उपाध्यायको भनाइ छ। सडकको अधुरो काम सम्पन्न गर्न 2083 असार मसान्तसम्म म्याद थपिएको छ। सूचना अधिकारी इन्जिनियर उपाध्यायले बाँकी कामको लागि 1 करोड 50 लाख रकम आइसकेको र अझै अपुग रकम रकमान्तर प्रक्रियाबाट ल्याइने जानकारी दिए। ठेकेदारले ब्याङ्क ग्यारेन्टी, बिमाको लागि पैसा नभएको बताउँदै आएको कार्यालयको भनाइ छ। अहिलेसम्म सडकको नाली व्यवस्थापनको काम र केही मेसिनरीको काम मात्रै भएको देखिन्छ, जुन कामको 83.61% हो। नाली र ह्युम पाइपहरू नराख्दा बनाइएको सडक वर्षाको पानीले भत्किँदै गएको छ। साफे बगरका सडक निर्माणका थुप्रै योजना पूरा नहुँदा आवागमन गर्नेलाई जोखिम बढेको छ। अबको पालो एभिन्यू एट बिजनेस। महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रातु खोलाको बगरमा निर्माण गरिएको रातु मित्र पार्क संरक्षणको अभावमा अलपत्र परेको छ। महेन्द्र राजमार्गदेखि दक्षिण रातु खोलाको पश्चिमी किनारको तटबन्धमा बनेको यो पार्क अहिले चरीचरणको थलो बनेको छ।
बर्दिवास नगरपालिकाको 1,06,10,637 रुपैयाँ, वन तथा भू संरक्षण विभागको 74,27,409 रुपैयाँ र मध्य प्रदेश वन मन्त्रालयको 20 लाख गरी 2,26,38,046 रुपैयाँको लागतमा रातो मित्र पार्क निर्माण भएको हो। पार्कको जिम्मा पाएको रोटरी क्लब अफ बर्दिवासको नेतृत्व आलो पालोमा बदलिरहँदा एउटा नेतृत्वको पालामा भएका कामको जिम्मेवारी अर्कोले नलिँदा यो पार्क बेवारिसे बनेको बताइन्छ। अहिलेसम्म पार्कको जिम्मेवारी स्थानीय रोटरी क्लबको भएको र क्लबले नगरपालिकालाई हस्तान्तरण गरेपछि मात्र रेखदेख तथा संरक्षणको दायित्व नगरपालिका कार्यालयमा सर्ने बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद छेत्रीले बताए।
यो बर्दिवास अवस्थित Ratu Mitra park Rotary club of Bardibas र बर्दिवास नगरपालिका बिच सहमति भएर समुदाय भएर काम सम्पन्न भइसकेको अवस्था छ। अहिलेसम्म त्यसको जिम्मेवारी चाहिँ रोटरी क्लब अफ बर्दिवासकै छ। उहाँहरूले चाहिँ हस्तान्तरण गरेर हामीलाई जिम्मा लगाइसके पछाडि त्यो बर्दिवास नगरपालिका हस्तान्तरण आए पछाडि बर्दिवास नगरपालिकाले त्यसलाई थप व्यवस्थापन गर्नेछ।
स्थानीय पर्यटन प्रवर्धनको उद्देश्यले निर्माण गरिएको पार्कमा 16 प्रजातिका 2800 बिरुवा लगाइएका छन्। संरक्षण अभावमा पार्कमा ओछ्याइएका टाइलमा समेत झार पलाउन थालेको छ। पार्कलाई व्यवस्थित बनाउने र अधुरा निर्माण पूरा भएसँगै प्राकृतिक वातावरणमा दैनिक व्यायाम, पिकनिक मनाउने, घुमफिर गर्ने वातावरण मिल्नेछ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले अनुमानित भन्दा 43% बढी आन्तरिक राजस्व सङ्कलन गर्न सफल भएको छ। नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा 3 करोड 20 लाख आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा उक्त रकम भन्दा 43% बढी 4 करोड 57 लाख 96,949 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। गत आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले भौतिक प्रगति 99.89% र वित्तीय प्रगति 96.90 गर्न सफल भएको नगरको दावी छ। सन्धिखर्क नगरपालिकाले यस वर्षको लागि 1 अर्ब 11 करोड 14 लाख रुपैयाँको बजेटसहित नीति तथा कार्यक्रम अगाडि बढाएर काम सुरु गरेको छ। अबको पालो कृषि खबर। म्याग्दीको उच्च पहाडी क्षेत्रको जंगलमा पाइने न्युरो र निगालोको टुसा बजारमा उपभोक्ताको रोजाइमा पर्न थालेको छ। केही वर्ष अघिसम्म जंगलमा कुहिएर खेर जाने न्युरो बिक्री हुन थालेपछि ग्रामीण क्षेत्रका बासिन्दाहरूले आम्दानीको स्रोत बनाउन थालेका छन्। सडक यातायात र ढुवानीको सुविधा भएपछि न्युरो, च्याउ, टुसा र ढकायोले बजार पाउन थालेको हो। बेनी, बागलुङ, कुस्मा र काठमाडौँका उपभोक्ताले गाउँका ताजा र अर्गानिक तरकारी रुचाएका हुन्।
माथि लेकमा पाइने अर्ग्यानिक जडीबुटी जस्तै हो।
दौवा, दगनाम, चिमखोला, पातलेखेत, मुना र हिदीबाट बेनी आउने गाडीले यात्रुको साथै च्याउ, टुसा र न्युरो बोकेर ल्याउने गरेका छन्। डौडे, च्याउ र टुसा जैविक तरकारी हुन्। पोसिलो, स्वादिलो र स्वस्थकर हुने भएकाले सहर बजारमा बस्नेहरूले जैविक तरकारी रुचाएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा एन्फा महिला लीग छनौट आजदेखि सुरु हुँदैछ। आज पहिलो दिन एफसी रियल र छहारी तथा सङ्कटा एफसी र नेपाल खेलकुद क्लबका बीचमा खेल हुनेछ। एन्फा कम्प्लेक्स सातदोबाटो र च्यासल रङ्गशालामा हुने खेलमा 14वटा टोली सहभागी हुनेछन्। 5 टोली महिला लीगको अन्तिम चरणको लागि छनौट हुनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। राउन्ड रोबिन लीगको आधारमा खेल हुनेछ। समूहका शीर्ष दुई टोली महिला लीगको लागि छनौट हुनेछन्। दुई समूहका तेस्रो हुने टोली बीचको प्रतिस्पर्धाको विजेता टोली पाँचौं टोलीको रूपमा अन्तिम चरणमा पुग्नेछ। छनौटमा neuro team NRT, student football club, Sindhupalchok FC, RS resort and beach, Rapti football club, NBM Pokhara girls FC, Nepal खेलकुद क्लबले प्रतिस्पर्धा गर्दैछन्। त्यसैगरी Lamki football and training centre, Jhapa FC, AFC Rayale, church vice united, Chhahari Yuva club, Butwal Lumbini FC र सङ्कटा क्लबले पनि छनौटमा छन्। प्रतियोगिताको लागि झण्डै 90 लाख रुपैयाँ खर्च हुने एन्फाको अनुमान छ। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाका छोरा गौरव थापाले एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङ विरुद्ध उच्च अदालत पाटनमा दायर गरेको अवहेलनाको मुद्दा खारेज भएको छ। काभ्रेको धुलीखेलमा गत वैशाख 26 गते भएको एन्फाको नियमित साधारण सभामा गणेश र गौरवलाई प्रवेशमा रोक लगाएको थियो। यसको विरुद्ध उच्च अदालत पाटनमा अवहेलनाको मुद्दा दायर गरेकोमा उच्च अदालतका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र कृष्णराम कोइरालाको संयुक्त इजलासले मुद्दामा दाबी नपुग्ने भन्दै रिट खारेज गरेको हो। साधारण सभामा गणेश सुर्खेतको बी डिभिजन क्लब आरसी 32का प्रतिनिधि र गौरव काठमाडौँ जिल्ला फुटबल संघका प्रतिनिधिका रूपमा पुगेका थिए। तर एन्फाले सभा हल प्रवेश निषेध गर्दै प्रहरी मार्फत यी दुईलाई रोक लगाएको थियो। यसअघि उच्च अदालतले नै उनीहरूलाई साधारण सभामा भाग लिन रोक्नु नपर्ने आदेश दिएकोमा एन्फाले उक्त आदेशको अवज्ञा गरेको आरोपसहित अवहेलनाको मुद्दा दायर गरिएको थियो। टप एन्ड T20 series सकिएपछि नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा थप 5 अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज जारी गरेको विज्ञप्तिमा तयारी श्रृङ्खला अन्तर्गत नेपालले भदौ 10 देखि 14 गतेसम्म एसिटी र साउथ अस्ट्रेलिया विरुद्ध प्रतिस्पर्धा गर्ने जानकारी दिएको हो। कार्यतालिका अनुसार नेपालले भदौ 10मा एसिटीसँग 2 T20 खेल्नेछ। त्यसपछि भदौ 12मा साउथ अस्ट्रेलियासँग 2 T20 खेल हुने तय भएको छ। अन्तिममा भदौ 14 गते साउथ अस्ट्रेलिया विरुद्ध एक दिवसीय वान डे खेल हुने तय भएको छ। नेपालले विश्वकप छनौटको लागि अभ्यास खेलमा सहभागिता जनाउँदै आएको छ। नेपालले सन् 2026मा हुने T20 विश्वकपमा छनौट हुने लक्ष्य राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही उपनिर्वाचन लगायतका विषयमा जानकारी दिन आज दिउँसो पत्रकार सम्मेलन गर्ने भएको छ। अपराह्न 3:30 बजे केन्द्रीय कार्यालय वनस्थलीमा हुने पत्रकार सम्मेलनमा केही विशेष व्यक्तिहरू पार्टी प्रवेशको कार्यक्रम समेत रहेको छ। त्रिशुली नदीले पक्की सडक कटान गरेपछि त्रिदेशीय सडक मार्ग अवरुद्ध भएको छ। कतिपय स्थानमा बस्ती नै जोखिममा परेका छन्। त्रिदेशीय सडक मार्ग अन्तर्गत विदुर, बेत्रावती, किस्ताङ, मैलुङ, रसुवागढी सडकको बीचमा त्रिशुली नदीले पक्की सडक नै कटान गरेपछि आवत जावत नै ठप्प भएको हो। बाँके प्रहरीले नेपालगञ्जबाट एकजना लागु औषधका कारोबारीलाई ठूलो परिमाणमा खैरो हिरोइन, नगद र गरगहना सहित पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 14 अधौपुरवाका 28 वर्षीय रमेश लोनियाबाट प्रहरीले 15.5 ग्राम खैरो हिरोइन, 20 लाख बढी नेपाली रुपैयाँ र भारतीय रुपैयाँ समेत गरी कुल 22,03,915 रुपैयाँ बरामद गरेको हो। रूपन्देही 3बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेदवारी चाहने पार्थिवेन्द्र उपाध्यायले पत्रकार र सञ्चार माध्यमबारे दिएको विवादास्पद अभिव्यक्तिप्रति पत्रकार संघ संस्थाहरूले विरोध जनाएका छन्। उपाध्यायले पत्रकारहरू 5000मा बिक्ने, मिडिया आवश्यक छैन भन्ने जस्ता अभिव्यक्ति दिएको भन्दै नेपाल पत्रकार